हेलो गाइज, अहिले चाहिँ म खाजा बनाउन आँटेको। यहाँनिर सुक्खा रोटी बनाउनु लागि चाहिँ डो बनाउँदैछु। गाइस, यहाँ चाहिँ तातो तातो आलु पनि उसिनिसकेँ। अब यसलाई चाहिँ म मजाले बोक्रा तासेर चाहिँ सब्जी बनाउँछु। आजको हाम्रो लन्च चाहिँ आलुको सब्जी अन्त सुक्खा रोटी। यहाँ मैले ठिकै ठिकै साइजमा आलु काटेर राखेँ। अब भने चाहिँ म सब्जी पकाउनु लागि यहाँ कराईहरू बसालेर सबै रेडी गरिसकेँ। सो आज चाहिँ म यहाँनिर मसला पड्काएर अनि त्यहाँदेखि सुक्खा खोर्सानी पड्काएर चाहिँ आजको आलुदम, आलुको झोल बनाउनु लागेको छु। यहाँनिर चाहिँ मैले हल्दी अनि रङ खोर्सानी लगाएर चाहिँ आलुको झोल बनाउँदैछु। र आलुको झोल पाक्दै गर्दाखेरि चाहिँ मेरो उता अघि मुसेर राखेको डो रेडी हुँदैछ, त्यसलाई अहिले पास राखिरहेको छु। अहिले भने चाहिँ हाम्रो आलुको झोल बनिसक्यो। अब यतिखेरै मैले हेर्दै गर्दा मेरो डो पनि रेडी भइसकेछ, पास राम्रो भएछ। छिटो छिटो रोटी बेलेर चाहिँ मैले पकाउन पनि थालिसकेँ। सुक्खा रोटी बनाउँदैछु किनभने एकदम बेसी भोक लागिरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले छिटो छिटो रोटी बनाउँदैछु। साथीहरू, आजको लन्च चाहिँ मेरो रेडी भइसकेको छ। मैले सुक्खा रोटी बनाएको छु अनि आलुको झोल, त्यसको बादमा अचार बनाएको छु। अचार चाहिँ मैले तिलको बनाएको छु र मलाई एकदम बेसी भोक लागेको हुनाले गर्दाखेरि चाहिँ म छिटो छिटो खानेछु अनि म तपाईँहरूलाई खाएर टेस्ट पनि बताउने छु कस्तो भएछ। टेस्ट भन्नुपर्दा एकदमै मिठो भएछ, टेस्टी भएछ। अचार पनि पिरो पिरो अनि सब्जी पनि चिटिक्कै दामी भएछ। Thank you for watching. Bye bye.